भर्खरै एकजना अग्रज नेताले भन्नुभयो फेसबुकबाट जन्मिएको, हेरौँ कति दिन टिक्छ भनेर। अहिले फेसबुक हाम्रो लागि न्यू मिडिया भएको जस्तो त्यो बेलामा हाम्रो अग्रज त्यो बेलाको संस्थापक नेताहरूको लागि यो बोर्डर साइडको छापाखानामा गएर त्यो प्रिन्ट गरेर लिएर आउने कुरा नै न्यू मिडिया थियो। जुन बेला यहाँ राजा शासनले छाप्न दिँदैन थियो वा छापेको केही प्रकाशित दस्तावेजहरूलाई बाँड्न दिँदैन थियो, त्यो बेलाको न्यू मिडिया त्यही थियो। युपी र बिहारतिरको बोर्डरमा भेटिने एउटा छापाहरू वा त्यो छापिदिने मेसिनहरू भएका केही व्यक्तिहरू, तपाईँहरूमध्ये कतिजनाले यो कुरालाई रिलेट गर्न सक्नुहुन्छ? हामी त भर्खर आएको, त्यो बेलाको न्यू मिडिया त्यही थियो। त्यसैले जुन बेलामा सञ्चार जगतमा राज्यले अन गरेको बाहेकको जुन सञ्चार माध्यम हुन्छ त्यही नै न्यू मिडिया भइरहेको हुन्छ। अहिले व्यक्तिगत स्वतन्त्रता, यदि अहिले कसैले के बोल्दै गर्दाखेरि सत्ता पक्षको बारेमा वा अहिलेको मन्त्री परिषद वा प्रधानमन्त्रीको बारेमा केही कुरा लेख्दै गर्दा बोल्दै गर्दा थुनिन्छ, तर लेख्न पाएको छ धन्न, अभिव्यक्त गर्न पाएको छ धन्न। म बुझ्छु यो मिडियाको, किनकि मेरो पहिलो जागिर नै मिडिया हो। मैले पहिलो जब नै मिडियामा गरेको। नेपालमा एक्जिट पोलको कल्चरमा काम गरेर लगभग 300 चान्चुन टेलिभिजन सो होस्ट गरेको छु मैले, लगभग 1000 जति आर्टिकल लेखेको छु, अब किताब लेख्दैछु। त्यसैले यो मिडियालाई राम्ररी बुझ्छु। मैले भूकम्प बेलामा ग्राउन्डमै गएर रिपोर्टिङ गरेको छु। सो मिडिया मैले बुझेरै भनिराखेको। तर तपाईँहरूलाई ल एउटा प्रश्न, यो सार्वजनिक सेवा प्रसारण विधेयकमा कुरै गर्दै गर्दा हामी दैनिकी सुरु गर्दै गर्दाखेरि कतिजनाले गोरखापत्र र राइजिङ नेपालको एडिटोरियलबाट सुरु गर्छौँ? हामी छातीमा हात राखेर भनौँ त हामी गर्दैनौँ। हामी इमान्दार भएर जवाफ दिँदै गर्दा हामी गर्दैनौँ त्यो, किनकि हामी ट्रस्ट गर्दैनौँ।
मान्य सदस्य, समय।
तर एउटा कुरा यो विधेयकहरूमा छलफल गर्दै गर्दा हामी इमान्दार भएर सोच्नुपर्ने अर्को कुरा के हो भने हामी कोही पनि यो प्रकृतिले सदा जीवित राख्दैन र राजनीतिले सदा सत्ता पक्ष राख्दैन। त्यसैले गर्दा आज आफू सत्तामा हुँदै गर्दा यो सार्वजनिक प्रसारण विधेयकको पक्षमा सबै दफाहरू ठिक छ, यो गोल्डन डकुमेन्ट्स हो भन्दै गर्दा कहिले प्रतिपक्षमा बस्दै पुग्नु पर्यो भने यही दस्तावेज पोल्नेछ हामीलाई कि हामीले कस्तो निर्णय गर्यौँ, किन स्वतन्त्र हुन सकेन, किन बौद्धिक रूपमा उदार हुन सकेनौँ हामी, किन निष्पक्ष भएर सोच्न सकेनौँ। अघि एकजनाले प्रस्ताव राख्नु भएकोमा मेरो सहमति छ, किन मन्त्री, प्रधानमन्त्री वा मन्त्री परिषदको अनरसिप दिने, किन सदनको अनरसिप नदिने, कि जनप्रतिनिधिले उठाउनु पर्ने विषयको एडिटोरियल अनरसिप होस् न भनेर, सम्पादकीय अपनत्व वा त्यसको त्यतातिर त्यो भावना होस् भनेर। त्यसैले गर्दाखेरि यसमा सैद्धान्तिक रूपमा धेरै कुराहरू चाहिन्छ हामीलाई, ठिक छ, तर हामी सत्ता पक्ष भएर विधेयकहरू होइन, हामी जनप्रतिनिधि भएर सोचिदिउँ भन्ने अनुरोध हो।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
सम्माननीय मन्त्रीज्यू, म केही महिना अगाडि त्यो विद्यालय हेर्न गएको थिएँ। त्यो विद्यालय हेरेर काठमाडौँ फर्किसकेपछि मैले मन्त्रालयमा 3वटा पत्र बुझाइसकेको छु, लगभग 3-4वटा जति प्रश्न बुझाइसकेको छु। पहिलो पटक हजुरले यो विद्यालयको विषयमा जवाफ दिँदै हुनुहुन्छ। त्यो 3वटा पत्र पठाइरहँदाखेरि मन्त्रालयले हरेक पटक मलाई जवाफ दिने क्रममा के लेखेर पठाउँथ्यो भने, शिक्षा मन्त्रालयसँग दूतावासले कतिवटा विद्यालय बनाउँदैछ भनेर हामीसँग पर्याप्त डेटा छैन, तथ्याङ्क छैन भनेर जहिले पनि जवाफ पठाउने गर्थ्यो। त्यही भएर म मन्त्रीज्यूलाई सोध्न चाहन्छु, यसरी दूतावासले नेपालमा कतिवटा विद्यालय बनाउँदैछ भनेर हामीले अब कसलाई सोध्न जाने? यस्तो डेटा मन्त्रालयसँग हुँदैन भने कोसँग हुन्छ? अहिले पनि, अघि पनि मैले मन्त्रीज्यूलाई सोधेको थिएँ, भारतीय दूतावासले नेपालमा यस्ता विद्यालयहरू बनाउँछु भनेर अलपत्र छाडेको डेटा मन्त्रालयसँग छ कि छैन? यदि छ भने कतिवटा विद्यालयहरू नेपालभरमा छन्?
माननीय मन्त्री।
म मान्यज्यूलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने अहिलेसम्म हाम्रो प्रणालीभित्र यसलाई समावेश गरिएको छैन, किनकि स्थानीय तह मार्फत खास गरी अर्थ मन्त्रालयबाट स्वीकृति लिने, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा जानकारी गराउने, त्यसपछि शिक्षा मन्त्रालय जानकारी गराउने मात्रै भएको, तर त्यसको रेकर्ड आजसम्म नभएको अवस्था रहेको छ। र म के अनुरोध गर्न चाहन्छु भने म आइसके पछाडि मैले खास गरी भारतीय दूतावास मार्फत कति विद्यालयहरूमा बसहरू पठाइएको।
छ, कति विद्यालयहरूमा रकम पठाएर भवन निर्माणका कामहरू भएको छ भन्ने बारेमा जानकारी लिने क्रममा यो विद्यालयको जानकारी पनि मैले प्राप्त गरेको छु। अब हामी सङ्घीय मामला मन्त्रालय, परराष्ट्र मन्त्रालयसँग बसेर उहाँहरूसँग छलफल गरेर हामीले एउटा प्रणाली विकास गर्नेछौँ भन्ने कुरा म मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।